होइन नि।
हामीसँग पौठे जेउरी खेलेर हिँड्छ त ठाउँमा हो भनेदेखि दुईजनाले हो भनेको भए त हिजो पक्रिन्थ्यो, हिजो पुलिसले म्याद थप गरेर लान्थ्यो, त्यसपछिबाट अदालतमा उनीहरूले भोलि धरौटी फुकुवा हुन्थ्यो कि बाइज्जत बढी हुन्थ्यो कि अथवा पूर्वपक्षमा पठाउँथ्यो कि त्यो अदालतको कुरा थियो। तर उनीहरूले हिजो चाहिँ हो भनेर घर परिवारलाई छोड्दै नछोड्ने
दिदी सुन्नु, यो कुरा नि जस्तो अहिले उसले लास्ट टाइमको चाहिँ केटीको कुरा के छ? लास्ट टाइम अहिले हजुरहरूले जुन लास्ट दिन हजुरहरू सबै मिटिङ बसेर निस्किनु भयो त्यो दिनको कुरा चाहिँ के छ केटीको लास्ट चोटिको?
त्यो दिन त केटीलाई त्यहाँनिर अगाडि ल्याइएन, हामीले धेरै माग गरेको हो ल्याउनु भन्दाखेरि चाहिँ अब किन ल्याउने, उसले चाहिँ स्वीकारै नगरेको अर्कालाई।
केटीको त कुनै आएको छैन नि, आएको छ र म्याम?
हजुर, अर्कालाई चाहिँ टर्चर दिनु मिल्दैन, त्यसरी चाहिँ अर्कालाई त्यसरी ल्याउनु मिल्दैन। हामीले ल्याएर सोधपुछ पनि गरेका हौँ, घरमा खनतलासी गर्दाखेरि त्यस्तो खालको प्रमाणहरू केही भेटिएन भनेपछि त्यो फोटो भिडियो त्यहाँ भित्ताकोहरू सबै लुकी सबै गायब भइसक्यो के, प्रमाणहरू सबै मेटिसक्यो, यहाँ पठाएका म्यासेजहरू सबै।
अनि केटाले होइन भन्छ भनेदेखि त त्यो अब कस्तो रूप लिएला त दिदी यो केसले? अब केटाले होइन भन्छ फेरि।
अनि अब चाहिँ के हो भन्दाखेरि केटाको अनि हिजो चाहिँ म मिल्छु, मिलेर जान्छु, हुन्छ म मिल्छु, तपाईँहरूले भनेको मान्छु, म त्यही समाजमा बस्छु भन्ने कुरो आयो। भन्ने कुरो भइसकेपछि मैले एसपी साहबलाई एउटा कागज गराउनु त सर, अहिले नै एउटा कागज गराएर अनि छोडिदेऊ, लु होइन हामी दुईजनामा कुनै सम्बन्ध छैन, उनीहरूले जे बोलेका छन् त्यही कुरालाई कागज गरौँ न, त्यही कुरालाई कागज गरौँ भन्ने कुरो भएपछि हुन्छ त्यो त गराउन सकिन्छ भनेर एसपी साहबले भनिसकेपछि पछाडि उसले के भन्यो भने म मिल्छु, म मिल्ने हो, मिल्छु म रिमासँग भन्ने कुरो आयो। भन्ने कुरो भएपछि अहिले राति भइसक्यो, 7 बजिसकेको थियो, अहिले राति भइसक्यो। भोलि चाहिँ के अरे उसँग चाहिँ चन्द्रासँग चाहिँ अब मिल्ने शर्तमा र यो हिजो हामीले जे जे कुराहरू भन्यौँ यी सबै रङ हो, हामी होइनौँ भन्ने शर्तमा चाहिँ दुवैजनालाई कागज गराएर छोड्ने भनेर आज हामीले त्यो एउटा निर्णय गरेँ।
चन्द्रा भाउजूले चाहिँ मिल्छु भन्ने पक्षमा जानुभएको?
होइन, उहाँ त जानुभएको थिएन, हामीले नै मैले नै चन्द्रालाई अहिले तत्कालको लागि श्रीमान हो, अब उसले हुँदै होइन, म उसँग सम्बन्धै छैन भन्छ भने घर लिएर जानु, अब भोलि यिनीहरूलाई चाहिँ रङ्गे हात पक्रियो भने त्यसपछिबाट रङ्गे हात पक्रेर पुलिसलाई बुझाउन सक्यो भने अनि कारवाही गरौँला नि त, फेरि गर्ने आधार त बाँकी रह्यो नि त हामीसँग भनेर चाहिँ त्यो तरिकाले कुरा गर्दा समाजले त्यसो गरिदिन्छ भनेर उसले त्यसो गरेर अहिले अनि हिजोका गल्तीहरू चाहिँ कुनै पनि कुरा कोट्याउनु भएन भन्दा ओके, दुवै पक्षले नकोट्याउने भन्ने खालको एकतर्फी मौखिक कुरा भइसकेको थियो कि।
हजुर हजुर।
अब आज बिहान कुरा फेरि
त्यति बेला त्यो तेस्रो थर्ड पर्सन केटी चाहिँ त्यहाँ थिएन।
थिएन, अनि आज बिहान आएर कुरा फेरियो क्या, भनेपछि उसले अर्काको कुरा सुनिरहेछन् नि त होइन।
होइन, त्यो त तिनैजनालाई त्यहाँ अगाडि राखेर कागज गर्नुपर्छ नि त, नत्र फेरि पछि कुरा फेरिन्छ, केस फेरिन्छ।
त्यही त आज त्यो गर्ने शर्तमा हिजो चाहिँ कसैलाई जिम्मा बुझाएर पठाइदिन्छु भन्नुभयो डिएस साहबले। मैले चाहिँ 24 घन्टा राख्ने प्रहरीको
अनि देविका म्याम, पुलिसले सुन्नुहोस् न, अब मलाई अलिकति कन्फ्युज भयो। जस्तो के छ भनेदेखि सबैभन्दा सुरुमा बहुविवाहको लागि जुन जेठी जुन हुनुहुन्छ उहाँले बहुविवाहको केस फाइल गर्नुभएको हो।
केस फाइल गर्नु भएन छ सर, म पनि भ्रममा परेँ। उहाँले स्पष्ट, उहाँ पनि सोझी हुनुहुन्छ क्या, यो सोझो मान्छेहरू नै फस्ने हो नि त सर। उहाँले केस फाइल भइसकेको भन्नुभयो, केस फाइल भयो भने त पक्राउ पुर्जी जारी भयो, यिनीहरू फरार भए भन्ने कुराहरू बुझेँ मैले, तर केस फाइलै भएको रहेछ क्या। जब म त्यहाँ पुगेँ अनि मात्रै मलाई थाहा भयो कि केस फाइलै भएको।
ल होइन, प्रहरीले के हेरिरहेछ त? सुन्नुहोस्, अब जस्तो प्रहरीले कुनै प्रमाण नभेटेको आधारमा उसलाई बहुविवाहको केस हाल्न सकेन, किनभनेदेखि जरुरी छैन केस फाइल गर्नु, जरुरी पनि छैन। पुलिसले कुनै पनि जिरो के भनेदेखि एफआइआरमा पनि उसले प्रमाण भेट्यो के भनेदेखि यो मान्छेले चाहिँ दोस्रो विवाह गर्दैछ भन्ने छिमेकीले दिएको जाहेरीको आधारमा पनि यदि उसले पुलिसले त्यो प्रमाण भेट्यो भनेदेखि बहुविवाहको मुद्दा चलाउन सक्छ है, के भनेदेखि। तर त्यो
तर पुलिसले चलाउनै मानेन के सर, मलाई यहीँनिर चाहिँ शङ्का लाग्यो, किनभने पुलिसलाई मैले कति फोन गरेँ क्या,
सुन्नुहोस्, अब मेरो कुरामा आउँदैछु। अब पुलिसले भेटेन, हो सही पनि हो, किनभनेदेखि लिभिङ रिलेसनमा बस्नु, कसैसँग प्रेम सम्बन्धमा बस्नु, कसैसँग के भनेदेखि लाग्नु, लसपस हुनुलाई नै बहुविवाह मानिँदैन है। कानुनीको हिसाबले, नैतिक हिसाबले, सामाजिक हिसाबले होइन, भावनात्मक हिसाबले त्यो गलत हो, तर कानुनी हिसाबले त्यसलाई गलत मानिँदैन। त्यस कारणले गर्दा पुलिसले त्यो कुरालाई गलत मानेन है। कुनै पनि त्यस्तो विवाहकै प्रमाण लसपस भएको प्रमाण भए पनि विवाहको प्रमाण नभेटिएकोले केही पनि उयो गरिएन भनेर आयो। तर जब हिजो केही महिलाले आएर चाहिँ होइन म यसलाई छोड्दै छोड्दिनँ, कुनै हालतमा छोड्दिनँ, यो मेरो श्रीमान हो भनेर भनिसकेपछि त त्यही नै आधार, त्यही बयान नै आधार भएन त।
होइन होइन, त्यो कुरा चाहिँ घरमा परिवारसँग छलफल गर्दा त्यो कुरा भयो सर, प्रहरीसँग फेरि बयान फेरियो नि त, प्रहरीमा त्यो
भएको त झन् राम्रो त जेठीको लागि त यो बयान त यो दोस्रोपट्टिको बयान त झन् जेठीपट्टिको फेभरमा छ त नि।
ए
उसले पनि
हो, त्यही भएर अब लास्टमा चाहिँ अब तिनजनालाई सँगै राखेर कागज हुनु पर्यो नि त, त्यही कागज नै हाम्रो निर्णायक एउटा ऊ हो कि।
घर परिवारसँग चाहिँ उसले म छोड्दै छोड्दिनँ भन्यो। अब त्यो रेकर्ड सेकर्ड भिडियोहरू बनाइएन छ त्यहाँ होइन, बनाइएन छ।
अँ
चन्द्राले म पावै पक्रिन्छु, खुट्टै ढोक्छु, तिम्रो जति सम्पत्ति चाहिन्छ लैजाऊ, मेरो परिवार नफुटाइदेऊ भनेर बिन्ती नै बिसाउनु भएको रहेछ। परिवार आफ्नो परिवारहरू राखेर, जेठाजुहरू नन्दहरू राखेर त्यसरी गर्नुभएको रहेछ। उसलाई पनि राखेर अब उसले
त्यो गर्नु पनि गलत हो, त्यो गर्नु पनि गलत हो, जरुरी छैन त्यो त्यसको न कुनै कानुनी आधार छ न केही छ, कुनै न भावनात्मक सम्बन्ध छ केही छ, त्यसलाई के भनेदेखि हात जोड्नु पर्ने ओर्ने कुनै जरुरतै थिएन। साँच्ची भनेदेखि कानुनबाट लडेर लिने उहाँको अधिकार हो।
होइन, घर परिवारको त्यही पनि घर परिवारको दबाबले घर मिल्छ भनेर उहाँले त्यो गर्दा उसले म छोड्दिनँ, म सक्दिनँ भनिसकेपछि अनि उहाँ बाहिर आउनुभएको क्या फिल्डमा।
होइन, बैमान भइसकेपछि बैमानको मनमा जबरजस्ती त्यो प्रेम हाल्छु, प्रेम मलाई प्रेम गर भनेर जबरजस्ती प्रेम हाल्न सकिँदैन।
अब आउनुभएको।
कानुनी हिसाबले लडाइँ लड्ने हो, सिधै कुरा हो।
एकदम एकदमै एकदमै।
प्रमाण जुटाउन सकिन्छ, दुईजनालाई भित्र हुल्दिने हो, सम्पूर्ण सम्पत्तिमा आफ्नो हक लाग्छ, उहाँको हक लाग्छ, उहाँले उयो गर्ने हो। जब उनीहरूले कानुनी दण्ड पुरा गरेर आउँछन् हक दाबी गरेको सम्पत्ति दिने हो, कुरो त्यति हो।
ओहो हो, एकदमै। बिचरा चन्द्र भाउजूको चाहिँ के देख्यो भनेदेखि बुढालाई बिचरा एकदमै माया गर्ने, बुढालाई छोड्नु नसक्ने।
प्रहरीले नि सर, प्रहरीले के भन्यो भने नि अलिकति बहिनी ल, प्रहरीले अहिले के भन्यो भने तपाईँहरू माथिबाट चाहिँ गएर मुद्दा दर्ता गरेर पेपर बनाएर ल्याउनु भयो भने हामी पक्रिन्छौँ भन्ने खालको कुरा गर्यो क्या होइन। तर हामी प्रहरीले चाहिँ अहिले बिना प्रमाण चाहिँ उसलाई उनीहरूलाई ल्याएर थुन्न सक्दैनौँ, केही पनि प्रमाणहरू पाएन। अरू यस्तो जोडीहरू समातेर ल्याउँदाखेरि चाहिँ उनीहरूले सिधै हो हामी सम्बन्धमा छौँ, रिलेसनमा छौँ, हामीले एकअर्कालाई स्वीकारेको, श्रीमान श्रीमती भएर बसेको हो भनेर भन्छन् र हामीलाई मुद्दा चलाउन सजिलो हुन्छ। अब यिनीहरू दुइटैले हुँदै होइन हुँदै होइन, हामी यसरी कारोबार गरे हो, सँगसँगै कारोबार गर्दा भेटघाट भएको भन्छन्, अनि कसरी मुद्दा चलाउनु भन्ने कुरा प्रहरीले गर्यो क्या।
हुँदै होइन भन्यो भनेदेखि त उनको फेभरमा छ त्यो बयान, त फेभरमा छ। उसले त्यो सम्पत्तिमा कुनै उयो पनि छैन। यदि त्यो श्रीमानको 6 महिनाभित्रमा श्रीमानको उसबाट चाहिँ कुनै पनि सम्पत्ति त्यहाँ ट्रान्सफर गरेको ओरेको कुनै प्रमाण भेटिन्छ भनेदेखि त फिर्ता पनि लिनु पाइन्छ।
होइन छैन, प्रमाण भयो सर। 3 दिनभित्र जब उहाँहरूको यो कुराहरू भयो घर परिवारमा, त्यसपछि उहाँले छोड्दिनँ भनिसकेपछि चाहिँ जुन उसको श्रीमान र सेकेन्ड महिलाको नाममा घर रहेछ सँगैमा सगुलमा, त्यो घर चाहिँ श्रीमानले हतार हतार भोलिपल्टै बिहान गएर मालअड्डामा चाहिँ सेकेन्ड महिलाको मात्रै नाममा पारिदिनु भएछ, आफ्नो नामबाट नामसारी गरिदिनु भएछ, एकतर्फी मात्रै पार।
उम्, उम्। त्यो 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 ब्याङ्कमा प्रमाण होला नि त दिदी, त्यो ब्याङ्कमा प्रमाण होला नि त त्यसको।
त्यो भइवरी त्यो चाहिँ मालअड्डाबाट उयो गरिवरी अदालतबाट रोका ल्याइवरी त्यो पनि रोका गरिसक्या होइन, सम्पत्ति रोका सबै गरेको छ, ब्याङ्क ब्यालेन्सदेखि सम्पत्ति सबै रोका गरिसकेका छ,
अँ हजुर।
सम्पत्ति रोका पनि गरिसकेको छ, सबै कुरा आफ्नै फेभरमा छ। तर के चाहिँ हो भने अब उसले तैँले के के पाउने होस् लिने कुरा गर भनेर पनि भनिसकेको छ। तर उसको उद्देश्य चाहिँ के हो भने अब अब बाउबिहाको प्रमाण पुग्दैन, प्रमाण नपुगेपछि हामीलाई हाल्दैनन्, हामीलाई नहालेपछि अब उसले लिने अंश लिन्छे जान्छे, मलाई छोडिदिन्छे भन्नेमा पुरुष अहिले ढुक्क, त्यही कुरा हो उसको अहिलेको।
अब लास्ट स्टेज भनेको नि दिजु, अब हजुरहरू त्यहाँको अब सबैजना अलिकति बुद्धिजीवी महिला समूह, अब आमा समूह अथवा चाहिँ त्यहाँको समाज सबैले चाहिँ के गर्नु पर्यो भने तिनैजनालाई राखेर अब यत्रो केस गइसकेपछि, यत्रो केसलाई पुलिसले पनि फेस गरिसकेपछि के गर्नुपर्छ भने तिनैजना पक्ष को को हुन् त आरोपित पक्षहरू तिनैजना।